5 दिन भइसक्दाखेरि आज तपाईँ आउनु भएको छ।
5 दिन भएर मात्र म आएको होइन नि त, म त तपाईँको यस्तो छ नि त,
योभन्दा
एकछिन एकछिन जुगेश दाई, प्लिज प्लीज.
हेर्नु ठिक छ, ठिक छ, उहाँले प्रश्न गर्नु भइसकेको छ, एकैछिन पर्खनु न, उहाँले क्वेसन गर्नुभएको छ, म
Sir, I have one curiosity.
मेरो प्रश्नको उत्तर आएन।
ठिक छ, ठिक छ, म भन्छु। 5 दिनदेखि तपाईँहरूले देख्नु भएको छैन म चाहिँ नआएको होइन। हामी गृह मन्त्रालय
किनभने यहाँका स्थानीयहरूले गृहमन्त्री नै आउनुपर्छ भन्ने कुरा पछि साम्य हुन्छ भन्ने कुराहरू पनि त
सुरुदेखि नै निगरानी थियो।
हजुर
आइरहेको थियो। उहाँहरूको माग नै थियो गृहमन्त्री यहाँ घटनास्थलमा आउनुपर्छ, स्थलगत अनुगमन गर्नुपर्छ भन्ने कुराहरू त स्थानीयबाट नै उठिरहेको छ नि त।
हो, यस्तो हो क्या, आशा गर्नु स्वाभाविक हो, गृहमन्त्री जहाँ पनि पुग्नुपर्छ भन्ने स्वाभाविक पनि हो, उहाँहरूको आशालाई निराश नगर्न मेरो दायित्व पनि हो। तर यो सँगसँगै मेरो त अर्को दायित्व भनेको देश पनि हो नि त। अर्को ठाउँमा यो चर्किला कि भन्ने हाम्रो पूर्व तयारी त गर्नुपर्ने थियो, जसको परिणाम अहिले हामीले भोगिरहेछौँ। पूर्व तयारी गर्दा गर्दा पनि अहिले हामीले भोगिरहेछौँ। त्यसमाथि पहिलो हाम्रो दायित्व के हो भने स्वास्थ्य उपचार उहाँहरूको राम्रोसित हाम्रो निःशुल्क हुनु पर्यो, उहाँहरू स्वास्थ्य उपचार निको हुनु पर्यो, उहाँहरू सेफ हुनु पर्यो भन्ने हाम्रो पहिलो प्राथमिकता हो। त्यसका लागि हामीले नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको हाम्रो स्वास्थ्य मन्त्रीले पनि हामीले पठाएको, एकैछिन है म सिधाइहाल्छु है, उहाँलाई पठायौँ हामीले।
अनि आज अन्त्यमा हजुर।
तर त्यसपछि पनि हाम्रो गृह मन्त्रालयको दायित्व चाहिँ के हुन्छ भने शान्ति सुरक्षा कायम राख्नलाई। त्यो समाजमा त्यो हुने बित्तिकै तपाईँहरूले देखिहाल्नुभयो, यहाँ धेरै ठुलो झगडा परेको थियो, धेरै ठुलो द्वन्द्व भएको थियो। त्यो द्वन्द्वलाई चाहिँ हामीले समाधान गर्नलाई हामीले त केही न केही स्ट्राटेजिक प्लानिङ त गर्नु पऱ्यो नि। त्यो म यहाँ आएर मात्र त हुने त होइन। यो कुरा फैल्यो भने अरू ठाउँमा गयो भने के गर्ने भन्ने समेत त हामीले प्लानिङ गर्नु पऱ्यो, फ्युचरमा नहुने पनि भन्ने पनि प्लानिङ गर्नु पऱ्यो नि। त्यसका लागि त हामीलाई सुरक्षा संयन्त्रहरूसँग बसेर, हाम्रो सुरक्षा प्रमुखहरूसँग, आइजी चिफ या आइजीहरूसँग बसेर, चिफ साहबहरूसँग बसेर, आर्मीको चिफ साहबहरूसँग बसेर, प्रधानमन्त्रीसँग बसेर हामीले त देशभरिको लागि हेर्नु पऱ्यो नि त होइन। त्यही भएर हामीलाई अलिक समय लागेको मात्र हो। तर त्यो भनेको मतलब हामी काम नगरेको होइन। तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो एउटा छानबिन समिति तत्कालै हामीले गठन गरेको। त्यसपछि फेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, एकजना एसपी साहब चाहिँ हामीलाई अलिक चित्त बुझेन भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले फेरि एसपी साहब पनि चेन्ज गरिदियौँ। अझै यो छानबिनलाई अझै निष्पक्ष होस् भनेर हामीले अझै 3 जना मान्छे थप्यौँ। त्यसमा फोरेन्सिक अनि ब्यालिस्टिक, जो गोलीको बारेमा बुझ्छ अनि जसले त्यो फोरेन्सिकको बारेमा बुझ्छ, उहाँहरूलाई पनि थपिदिउँ ताकि दोषीलाई कारवाही होस्। पहिला जस्तो समय होइन नि त तपाईँको त होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दा यसमा चाहिँ तपाईँको चाहिँ अब यो सुरक्षा संयन्त्र अहिले किन अहिले एक्टिभ भएन भन्ने प्रश्नहरू पनि मैले धेरै भोगिरहेको छु। हामीले बल्ल बल्ल सुरक्षा संयन्त्र चलाउनलाई, उहाँहरूलाई अलिकति अपलिफ्ट गर्नलाई, उहाँहरूलाई स्रोत साधन दिनलाई अस्ति साउन 1 गतेदेखि बल्ल हामीसँग बजेट आएको छ। जति पनि बजेट थियो कार्यान्वयन गर्नुपर्ने त पुरानो बजेट थियो, हामीले कसरी काम गर्नु त? आएको 3 महिना भएको छैन, त्यसमाथि साउनबाट बल्ल बजेट आएको छ हामीलाई। साउनबाट बजेट आएपछि उहाँहरूले त्यही अनुसारमा स्रोत साधनहरू हामीले जुटाउनु पनि पर्यो नि त, त्यो पनि छैन। बल्ल 15 दिन भयो अहिले तपाईँको 14 गते आज हो होइन। त्यही भएर हामीले काम गर्नु पाएको नपाइरहेको अवस्था छ। तर हामी प्रतिबद्ध छौँ यसमा, हामीले आफ्नो सुरक्षा संयन्त्रलाई दह्रो बनाउन, उहाँहरूलाई अकाउन्टेबल बनाउन होइन, अर्को पालि यस्तो घटना नहोस् कुनै ठाउँमा भन्नलाई त्यसमा हामी प्रतिबद्ध छौँ। हामीले त्यसको लागि प्लानिङ पनि गरेका छौँ। हजुर भन्नुहोस् त। हजुर।
सर, मलाई एउटा कुरा के म विश्वास राख्छु भने नि, गृहमन्त्री पनि मान्छे नै हो, मानव नै हो, कुनै तत्त्व होइन, कुनै केही पनि होइन र।